हेलो गाइस, सुन्दर नगरी पोखराको फेवातालको छेउबाट फेरि पनि welcome गर्न चाहे हजुरहरूलाई। अहिले चाहिँ म फेवातालको छेउमा छु। यहाँ चाहिँ खतरा भन्दा नि खतरा ठुलो पानी परिरहेछ। यता हेर्नुहोस्, उताबाट त्यो भेल बगेको थिएन, अहिले त्यत्रो भेल बगिसक्यो, तर यो पानी छोडेर जानु मन लागिरहेको छैन। फेवाताल उर्लेर आयो भने त फेरि मेरो नि राम नाम सत्य हुन्छ होला होइन। भए पनि बालै फरारा गाई एक दिन मर्ने जिन्दगी हो। यता कुकुर पनि छ, यहाँ मेरो साथी भएको छ अहिले। यता पनि फोटो सेसन गर्ने मान्छेहरू हेर्नुहोस्, भव्य हुनुहुन्छ ऊ होइन, यस्तो भव्य हुनुहुन्छ। म त तलै जान मन लाग्यो यार, मलाई किन हो र यस्तो पानीमा तलै तलै जान मन लाग्ने, यसो त मन नलागे हुने हो त होइन। म पानीमा पनि छाता ओढी ओढी भ्लग बनाउने मान्छे म है। उता ऊ दाईहरूले भेल हेरिरहनु भएको छ। हेर्दा हेर्दै फेवातालमा आयो यत्रो बाढी भनेर म भिडियो बनाउँछु अहिले, के अरे ऊ हाल्छु के टाइटल हो कि थम्बनेल हो कि के हो हाल्छु। अनि हेर्नुहोस्, यसरी आयो बाढी, हेर्दा हेर्दै आयो बाढी। माछा पर्छ होला हौ यहाँ। हामी कहाँबाट आएको यत्रो पानी? ए बाटो माथिबाट आएको हो यो। ए बा, कत्रो आएछ नि, आमै आमै। बाटोको फोहोर हो, बाटोको फोहोर आएको अरे दाईहरूले भनेको कि यत्रो आएको छ। ओ my God, OMG, यत्रो डेन्जर भन्दा डेन्जर पानी परिरहेछ। ल हेर्नुहोस्, काइकिङ गर्ने ग्रुपहरू उता, ल हेर्नुहोस् त। ओहो, पानी त बवाल भन्दा बवाल यस्तो परिरहेको छ कि। ल पानी परिरहेको बेलामा के गर्नु है, आफू त हिँड्नै पर्यो। यो खुट्टा यस्तो भइरहेछ। भिजेर चौतारीमा ओहो, अघि मान्छे कति थिए, अहिले सब पानी परेपछि भागाभाग भएछ हौ, भागाभाग भएछ। ल यताबाट हेरौँ, उता नि बसिरहेका छन्। हेर्नुहोस्, कस्तो राम्रो देखिरहेको छ। यसो यसो लाएर यता मान्छेहरू पनि उता बसिरहनु भएको छ होइन, सवारी साधनलाई झारेर, सवारी साधनलाई भिजाएर भनेको झारेर होइन। ओहो, त्यति मान्छेहरू सब उता बसिरहनु भएको छ, उता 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 बसिरहनु भएको छ। यता बाटो यस्तो छ, यो बाटो त अहिलेको लागि सबै मेरो हो, म मात्रै हिँडिरहेको छु नि त, त्यसैले यो बाटो मात्र मेरो, मात्र मेरो। ए छारी लाएर आएँ भने, कालो चस्मा लाएँ भने, भक्लक्कै ढल्छ केटो दरेम दरेम। यता दुर्गा प्रसाई हुनुहुँदैछ, यता रेस्टुरेन्ट, क्याफे, होटल के के हुनुहुन्छ है। एउटा गाई भिजिरहेछ, बिचरा बिचरा कठै नि है। अनि अब होरमा देखेको त्यो हरियो पब्लिक बस छ नि, त्यसमा म जान्छु। अनि त्यसमा म चढेर घर जाने हो। अनि फेरि सबैजनाले हेरिदिनु होला। पानी परेर मलाई यसो भिडियो खिच्न मजा लागेर खिचेको हो गाइस है। त खासै केही त छैन, बिजी बिजी छ लाइफ, जिन्दगी यस्तै छ। पानी भने यस्तो खतरा आइरहेछ कि, यस्तो खतरा खतरा आइरहेको छ, यस्तो खतरा। यस्तो खतरा आइरहेको छ, यस्तो खतरा। अब भोटे बस्न जाने हो म।
कति परेको पानी। ल त नि गाइज, राखिदिएँ है। हेलो गाइज, यहाँ त ठुलो पानी परिरहेछ। यता हेर्नुहोस् न, मान्छेहरू कति धेरै उता बस्नु भएको। हेर्नुहोस् त, कति धेरै उता बसेको अरे के उता। हेर्न, पल्टेर गरेको चाहिँ के हो? यस्तो पो हुँदो रहेछ काइकिङ भनेको त। ल, त्यो चाहिँ खत्रै पौडी खेलिरहेछ यार। हेलो गाइज, म फेवातालको छेउ छेउ हिँडिरहेको छु। यहाँ चाहिँ डेन्जरभन्दा डेन्जर पानी परिरहेछ। ल हेर्नुहोस्, खत्रै पानी परिरहेको छ यता पनि। तर काइकिङ गर्ने मान्छेहरू चाहिँ गरिरहनु भएको छ। यता मान्छेहरू उता बसिरहनु भएको छ, ऊ सब छाता ओढेर। म पनि यता छाता नै ओढिरहेको छु। यता यस्तो छ, उता हेर्नुहोस् न, उहाँ तिजको लहरा आयो भरिलै छाता ओढेर। तिजको लहरा आयो भरिलै, ए सारी लहरा आयो भने टप्लक्कै ढल्छ केटो दर्याम दर्याम।